रङ्गमञ्चको रमझमले भुलायो। हो रङ्गीन तिम्रो रङ्गमञ्चको रमझमले भुलायो। मधुर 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 सङ्गीत उस्तै सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो।
नमस्कार, आज हामी ड्रिम्स स्टुडियो कमलादीमा आइपुगेका छौँ, जहाँ राई is king अर्थात् राजेशपायल राईको आवाजमा रंगीन तिम्रो बोलको आधुनिक गीत रेकर्ड भइरहेको छ। कवाली फ्लेभरमा रेकर्ड हुँदै गरेको यो गजल गीतमा ओम सुनारले संगीत भरेका हुन्।
मयूर सरी फन्कार नृत्य छ तिम्रो उसैमाथि, ओ मयूर सरी फन्कार नृत्य छ तिम्रो उसैमाथि, मयूर सरी फन्कार नृत्य छ तिम्रो उसैमाथि, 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 उसैमाथि। झङ्कार तिम्रो पाउजूको छमछमले भुलायो। मधुर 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 सङ्गीत उस्तै सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो।
रंगीन तिम्रो रंगमञ्चको रमझमले भुलायो, मधुर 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 संगीत उस्तै सरगमले भुलायो। कसैको सौन्दर्यलाई बयान गरिएको शब्द ओम सुनारको लोभ लाग्दो संगीत, त्यसैमा राजेशपायल राईको दमदार आवाज संयोजन भएपछि गीतले बेग्लै सुगन्ध पाएको हामी पनि आभास गर्न सक्छौँ।
खैके पिलायो बेहोस बनायो तल तल त्यसै मेटियो, खैके पिलायो बेहोस बनायो तल तल त्यसै मेटियो, खैके पिलायो बेहोस बनायो तल तल त्यसै मेटियो, मेटियो मेटियो मेटियो। पियसी भेरी रम रमुही झमझमले भुलायो। खैके पिलायो बेहोस बनायो तल तल त्यसै मेटियो, खैके पिलायो बेहोस बनायो तल तल त्यसै मेटियो, मेटियो मेटियो मेटियो। पिएसी फेरि रम रमुही झमझमले भुलायो। मधुर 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 सङ्गीत उस्तै सरगमले भुलायो।
रोमान्टिक मुडमा गीत गाइरहेका गायक राजेशपायल राईसँग हामीले केही भलाकुसारी गर्ने प्रयास गर्यौं। हामीसँग राई is king यसरी गफिए।
यो अलि एक्स्ट्रा लाग्यो मैले गाइरहेको मेरो प्याटर्नहरू। अब म फेरि लकी चाहिँ छु, हरेक प्याटर्नको गीत गाउने मौका मिल्छ, तर यो एकदम मदहोस यस्तो कवाली टाइपको चाहिँ मेरो प्रथमै भन्नुपर्छ। यसको लागि सङ्गीतकार ओम सुनारलाई म धन्यवाद दिन चाहन्छु र गीतकार अर्जुन भण्डारीजीलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त खुसीका साथ, उमङ्गका साथ गाएँ, इन्जोय गरेँ मैले। मतलब म्युजिक कहिलेकाहीँ गीत होइन आज सक्नुपर्छ, पैसा कमाउनु पर्छ टाइपको हुन्छ नि, होइन साथी हो भनिहाल्यो गाइदिउँ, तर इन्जोय गरेँ मैले।
बिचमा हरकत पनि गर्नुभयो।
हो, मातेको गरेको।
त्यो जस्तो यो फिल गर्नलाई चाहिँ जस्तो यसमा अलिकति मदिराका कुराहरू पनि छन्, अलिक मातेको टाइपको छन्, कतिको मेल खान्छ तपाईँसँग?
हो। पहिले आजभन्दा 6-7 वर्ष अगाडि अत्यन्तै मेल खान्थ्यो, किनभने म पियकट पनि हो, म चेन स्मोकर पनि म अहिले अब युज टु, तर सकिन्छ कि एउटा फिलिङ्स कल्पना गर्नु त सकिन्छ नि त।
धेरै इन्टरभ्यूमा पनि भन्नुभएको छ।
त्यही कारणले कल्पना गर्नु हो यो गीत गाउनु भनेको कि यहाँ आएर एक क्वार्टर चढाऊ अनि फेरि त्यसलाई फिल गर, त्यो फिजिकली फिल होइन कि एक किसिमको काल्पनिक फिलिङ्स गर्न सकिन्छ। मजा यो प्रकारको। अब मैले ओम सुनारजीसँग राम्रो राम्रो काम गरेको छु मैले होइन, चलचित्रहरूमा काम गरेको छु, दुई तिनवटा चलचित्रमा काम गरेको छु, सबै राम्रा भएको छन् र आम श्रोताले राम्रो ठानिदिनु भएको छ। म मेनली त मैले राम्रो गाएँ, ओम सुनारजीले राम्रो गऱ्यौँ, हामीले यहाँ स्टुडियोबाट प्रोडक्ट राम्रो गयो अनि हिट भइहाल्छ चाहिँ भन्दिनँ। यसको सम्पूर्ण श्रेय तराजु चाहिँ न्यायाधीश भनेको चाहिँ आम श्रोताहरू हो। तर के छ भने म विश्वस्त छु भने आम श्रोताहरू राम्रो चिजलाई चाहिँ पक्कै मन पराउनु हुनेछ कि एक दिन हिट हो, एक महिना हिट भयो, त्यसपछि त्यो स्रष्टाको नाम पनि भुल्ने, गीत पनि भुल्ने त हामी काम त्यति साह्रो गरिरहेको छैन। त्यही कारणले अहिलेसम्म त हामी यसरी काम गरिरहेको छौँ। यो टिक्छ, टिकिरहन्छ जबसम्म मदिराको कुरा छ, माया प्रेमको कुरा छ, तबसम्म यो गीतले यसको एउटा उचाइ चाहिँ राखिराख्नेछ भन्ने विश्वस्त राख्छु। मेनली आम श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने विश्वस्त राख्छु। हामीले राम्रो काम गरेका छौँ।
झङ्कार तिम्रो पाउजूको छमछमले भुलायो। मधुर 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 सङ्गीत उस्तै सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो।
नेपाली गीत सङ्गीत धराशायी बनिरहेका बेला विदेशी भूमिमा पसिना बगाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीको गीत सङ्गीतप्रतिको समर्पणका कारण टिकिरहेको त हामी सबैलाई अवगत नै छ। यस गीतलाई पनि विशेष गरी सहयोग गर्ने सनम रसाइली र केशर श्रेष्ठप्रति हामी आभारी छौँ। सनम र केशव दुवै हाल दुबईमा कार्यरत हुनुहुन्छ। यस गीतको भिडियो पनि विदेशमै सुटिङ गरिने बताइएको छ। तपाईहरूको कर्म र नेपाली गीत सङ्गीतप्रतिको माया सदैव रहिरहोस् हाम्रो अपेक्षा पनि छ। साथै यस गीतका शब्द रचनाकार पनि अहिले चाइनाको बेजिङमा कर्मथलो बनाएर बसिरहनु भएको छ। यस गीतका शब्द रचनाकार अर्जुन भण्डारी हुनुहुन्छ।
रङ्गीन तिम्रो रङ्गमञ्चको रमझमले भुलायो। हो रङ्गीन तिम्रो रङ्गमञ्चको रमझमले भुलायो। मधुर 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 सङ्गीत उस्तै रमझमले भुलायो।
सरगमले रहेछ।
यता यस गीतका सङ्गीतकार ओम सुनार राजेश पाइलले गीत गाउँदै गर्दा यस गीतबारे अनुभव हामीलाई यसरी सुनाए।
यो पालि मलाई एकदमै आनन्द लागेको छ। यो पालि अब राजेश दाईलाई भनेरै मैले यो गीत बनाएको थिएँ। यो धेरै लगभग 1-1.5 महिनादेखि मैले वर्कआउट गरेर यो राजेश दाईले अब सबै किसिमको गीत गाउन सक्नुहुन्छ नि, त्यो हिसाबले मैले राजेश दाईले गाउँदाखेरि एकदमै सुट हुने गरिकन यसको मैले कम्पोज गरेर राजेश दाईलाई भनेर मैले बनाएको गीत हो यो। अनि त्यस पछाडि दाईले पनि गाउनुभयो, बबालै गाउनुभयो होइन। अब यो चाहिँ अब हामी छिटै अब गजल हो, हामीले कवाली फ्लेभरमा यसलाई चाहिँ कम्पोज एरेन्ज गरेको छु मैले होइन। दाईले पनि एकदमै क्लासिक एउटा पाराले गाइदिनु भएको छ, एकदमै खुसी लागेको छ। हाम्रो यसको गजल चाहिँ लेख्नु भएको छ हाम्रो अर्जुन भण्डारीजीले, एकदमै राम्रो सुन्दर रचना गर्नुभएको छ। अब गीत आइसकेपछि अब एउटा चाहिँ नि अहिले अब अलिकति फरक टाइपको गीतहरू गाउने किसिमको एउटा माहौल भइरहेछ। यो गजलको माहौल अहिले अलिक सुस्ताइरहेको अवस्थामा फेरि हामीले चाहिने सल्लाह गरेर छलफल गरेर फेरि गजललाई चाहिँ अलिकति माथि केही उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो होइन।
समग्रमा रंगिन तिम्रो गीत मनछुने बनेको छ। पक्कै तपाई दर्शक र श्रोतालाई पनि मन पर्नेछ। भिडियो चाँडै नै बजारमा आउने बिन्दास प्रोडक्सनले बताएको छ।
मयूर सरी फन्कार नृत्य छ तिम्रो उसैमाथि, ओ मयूर सरी फन्कार नृत्य छ तिम्रो उसैमाथि, मयूर सरी फन्कार नृत्य छ तिम्रो उसैमाथि, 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 उसैमाथि। झङ्कार तिम्रो गीत उस्तै सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो, सरगमले भुलायो,